नमस्ते, आज चलचित्र भनिदिने केटोको नयाँ भिडियोमा सन् 2021मा प्रदर्शित अमेरिकन बायोग्राफिकल ड्रामा चलचित्र Judas and the Black Messiah लिएर आएको छु। सन् 1960तिरको शिकागो सहरको ब्ल्याक प्यान्थर नामक काला वर्णहरूको समूहको सभापति फ्रेड ह्याम्पटनको सत्यकथामा आधारित छ यस चलचित्र। IMDb rating 7.5 रहेको यस चलचित्र 2021को ओस्कारमा 5 विधाहरूमा मनोनयित समेत भएको थियो। चलचित्रको सुरुवातमा बिल ओनियल सन् 1989 मार्च 3 का दिन आइज अन the price नामको वृत्तचित्रमा इन्टरभ्यू दिँदै गरेको देखाइन्छ, जुन सत्य डकुमेन्ट्री थियो। सोही वृत्तचित्रमा सहरमा दङ्गा बढेको, काला जातिहरूको अधिकारको लागि लड्दै आएको ब्ल्याक प्यान्थर पार्टी समूहको नेताको भाषणमा कोही मानिस विद्रोह गर्न चाहँदैन र दङ्गा गर्न चाहँदैन र यदि कसैले दङ्गा गर्छ भने त्यसको पछाडि त्यहाँ धेरै बाध्यता हुन्छ भनेका हुन्छन्। त्यसपछि ब्ल्याक प्यान्थर समूहले क्रान्ति एक मात्र समाधानको उपाय भएको भन्दै विद्रोह, विरोध र दङ्गामा उत्रिएको देखाइँदै हुन्छ। यो भिडियो FBI को हलमा देखाइँदै हुन्छ। FBI का डिरेक्टरले ब्ल्याक प्यान्थर पार्टी दिन प्रतिदिन खतरनाक हुँदै गइरहेको बताउँछ। यो पार्टीलाई रोकिएन भने निकट भविष्यमा चीन र रुसभन्दा बढी खतरनाक र भयावह चुनौतीको अवस्था सिर्जना हुनेछ भन्ने चेतावनी सुनाउँछ। यसलाई रोक्नका लागि फ्रेड ह्याम्पटनलाई मार्नुपर्छ, किनकि यो मान्छेले दिनहुँ हाम्रो लागि खतरा बढाउँदैछ भन्छ। बाटोमा हिँड्दै गर्दा बिल ओनियल नामक एक 17 वर्षीय अपराधी केटोको आँखा बारको अगाडि भएको सुन्दर रातो सेतो गाडीमाथि पर्न जान्छ र त्यस गाडी चोर्ने निर्णय गरी बारभित्र छिरेर सबैलाई FBI को नक्कली ब्याच देखाउँदै बाहिर भएको गाडी 2 महिना अगाडिदेखि हराएको थियो, त्यसैले तुरुन्त त्यस गाडीको चाबी देऊ भन्दै सबैलाई आफूसँग भएको सामानहरू निकाल्न लगाउँछ। बिलको चाल कामयाब हुनै लाग्दा टोपी खसेर अरूले ऊ FBI नभएको थाहा पाइहाल्छन् र लखेट्न थाल्छन्। केटो बल्ल बल्ल त्यही रातो गाडी लिएर भाग्न सफल हुन्छ, तर केटोको भाग्य पनि एकछिनमै प्रहरीले समातिहाल्छ। बिलको केरकार साँचो FBI Roy मिशेलले गर्न थाल्छ। रोयले किन हतियार प्रयोग नगरेर FBI को ब्याज प्रयोग गरेको भन्दा बिलले हतियार भन्दा पनि ब्याज अझ डरलाग्दो हुन्छ भन्ने जवाफ दिन्छ। रोय मिशेलले नक्कली ब्याज देखाएको र गाडी चोर्दा कमसेकम 5 वर्षको जेल सजाय हुने, यसले गर्दा तिम्रो जीवन बर्बाद भयो भन्दा पनि हुन्छ भन्दै तर्साउँछ। यदि मेरो काम गर्ने हो भने म सबै सजाय माफ गरिदिनेछु र सोचे भन्दा राम्रो जीवन बनाइदिने भन्ने लालच देखाउँछ। फ्रेड ह्याम्पटन आफ्नो भाषणमा काला जातिहरू वर्षौंदेखि हेपिएको र अब भियतनाम युद्धमा पठाएर मारिने कुरा सुनाउँदै क्रान्ति सुधारको बारेमा बताउँदै हुन्छ। उसले धनाढ्य पुँजीवादीहरूलाई इसारा गर्दै उनीहरूको इच्छा भनेको काला जातिहरूलाई श्रमिक भएको हेर्न चाहने हो, तर ब्ल्याक प्यान्थर समूहका पार्टी हुन्जेल काला जातिको हक अधिकारका लागि लडिरहने र उन्मुक्ति दिने कुरा भाषणमा सुनाउँछ। भाषण सकिएपछि डेब्रा जोन्सन नामक महिला आई उसको सोच र विचारप्रति प्रभावित भएको कुरा सुनाउँछिन् र ऊप्रति मोहित भएकी हुन्छिन्। अर्को दृश्यमा फ्रेड ह्याम्पटन युद्ध र राजनीतिको बारेमा युवाहरूलाई बुझाउँदै हुन्छ। उसको भाषण सुन्नेमा पहिला पक्राउ परेको बिल पनि हुन्छ। उनीहरूले बाटोमा चन्दा उठाउँछन्। यो पैसाले नै पर्चा बाँड्ने, असहायलाई सहयोग गर्ने, बालबालिकाहरूलाई हक र अधिकारको बारेमा चेतनाका कुराहरू रटाउने र खाना बाँड्ने काम पनि गर्दछन्। फ्रेडले पत्रिकामा स्पिच राइटर, भाषण लेखकको आवश्यक परेको विज्ञापन देखेर डेब्रा उसलाई भेट्न आएकी हुन्छिन्, तर फ्रेडले म मञ्चमा उठ्छु र मानिसहरूलाई सत्य कुरा मात्र भन्छु भन्दै पत्रिकामा कुनै विज्ञापन नदिएको बताउँछ। मतलब डेब्रा ऊप्रति साँच्चै नै आकर्षित भइसकेकी हुन्छिन्। फ्रेडले कक्षामा पढाइरहेको बेला बिलले एउटी केटीलाई पछाडिबाट साइड हान्दै हुन्छ। यो देखेर फ्रेडले महिलाहरूलाई आफ्नो बहिनी सरह सम्मान गर्नुपर्ने पार्टीको नियम रहेको कुरा सम्झाउँदै बिललाई अनुशासनको अवहेलना गरेकोमा 20 पटक पुसअप गर्न लगाउँछ। FBI Roy Michelle कहाँ गएर बिलले सबै कुरा बताउँछ। मतलब बिलले FBI को लागि काम गर्न थालिसकेको हुन्छ, जसको कारण उसलाई जेल सजाय भएको हुँदैन। रोयले उसलाई जसरी भए पनि फ्रेडसँग नजिकिनु भनेर सल्लाह दिन्छ। रोयले फ्रेडसँग नजिकिन कारको आवश्यकता परेको भन्दा रोयले उसको इच्छा पनि पुरा गरिदिन्छ। बिल कार लिएर फ्रेड ह्याम्पटन भएको ठाउँमा जान्छ। फ्रेड उसका केही मान्छेहरूका साथमा कारमा पस्छ।
उनीहरू अर्को समूह क्राउन्सको हलमा पुग्छन्। फ्रेडले भित्र पर्चा बाँड्दै आफ्नो पार्टीले आयोजना गर्ने कार्यक्रमको बारेमा बताउन थाल्छ र सबैलाई सहयोग र सहभागी हुन आग्रह गर्छ। क्राउन्सका केटाहरूलाई उसको कुरा मन पर्दैन र एकजनाले फ्रेडलाई हान्नै खोज्दा बिलले उसलाई रोक्छ। क्राउनको लिडरले पेस्तोल समेत निकालेपछि फ्रेड र उसका मान्छेहरू बाहिर निस्किन्छन्। फ्रेडलाई बचाएको बिलले सबैको मन जित्न सफल भएको हुन्छ। अर्को दृश्यमा बिल एजेन्ट रोयको घरमा पुगेको हुन्छ। रोयले बिललाई फ्रेड ह्याम्पटनको कुरा सुनेर मूर्ख नबन भन्दै उनीहरूको उद्देश्य केवल मानिसहरूलाई भ्रमित पारेर सरकारप्रति घृणा जगाउने र दङ्गा र आतङ्क मच्याउन प्रेरित गर्ने मात्र भएको कुरा सुनाउँछ। यो पटक भने फ्रेड आफ्ना मान्छेहरू लगेर क्राउन समूहको अड्डामा कुनै हतियार बिना नै पुग्छ। क्राउन समूहका सबै सदस्यहरूसँग हतियार हुन्छ। फ्रेड ह्याम्पटनले केही मान्छेहरूलाई प्रभावित पार्ने शब्दहरू सुनाउँछ। यसरी क्राउन समूहको जनशक्ति र प्यान्थर पार्टीको राजनीति प्रयोग गरे आफूहरू सिकागो सहरमा सबैभन्दा शक्तिशाली बन्ने कुरा सुनाउँछ। क्राउनको प्रमुख नायक स्टिलले भने उनीहरू विरुद्ध प्यान्थर समूहले लेखेको पर्चा सुनाउन थाल्छ। यतिकैमा क्राउनको एउटा केटाले बिल त्यही कार चोर हो भनेर चिनिहाल्छ र पोल खोल्न खोज्दै गर्दा अर्कोले आएर उसलाई बढी बोल्छस् भनेर दिइहाल्छ। अघिको क्राउन विरुद्धको पर्चा सायदै एफबीआईले लेखेको हुन सक्ने कुरा फ्रेडले बताउँछ। अन्तत क्राउनले पनि ब्ल्याक प्यान्थरको साथ दिन्छ। भित्रको गाडी चोरको घटनाले गर्दा अर्को सदस्य जुडीलाई बिलमाथि शङ्का लागेको हुन्छ। पेस्तोल देखाएर उसले बिललाई सत्य कुरा बताउन लगाउँछिन्। बिलले पहिला आफू प्रहरी भएको नाटक गर्दै गाडी चोर्ने गरेको बताउँछ। जुडीले त्यसको प्रमाणको लागि चाबी बिना नै गाडी स्टार्ट गर्न लगाउँछिन्। गाडी चोर्न सिपालु बिलले गाडी चाबी बिना नै स्टार्ट गरिदिन्छ, जसको कारण जुडीको शङ्का हट्छ। त्यस रात फ्रेड ह्याम्पटनले म्याल्कम एक्सको भाषण सुन्दै गर्दा डेब्रा आउँछिन् र दुई बीच त्यस रात सम्बन्ध बस्न पुग्छ। अर्को दृश्यमा फ्रेड the young प्याट्रियट नाम गरेको अर्को गोरा जातिहरूको समूहसँग भेट्न जान्छ। त्यस समूह अमेरिकामा भएका गोरा अप्रवासीहरूको सहयोगको लागि खडा भएको हुन्छ, किनकि उनीहरूलाई हेपिने र होच्याउने गरिन्थ्यो। फ्रेडले त्यस ठाउँमा पनि भाषण दिन्छ। उसको भाषण निकै मन्त्रमुग्ध पार्ने र प्रभावकारी हुन्छ। उनीहरू अर्को पार्टी यङ लर्ड्सका नेता मानुल रामोसको अन्तिम संस्कारमा पनि सहभागी हुन्छन् र फ्रेडले जबरजस्त प्रभावकारी भाषण दिन्छ, जसमा म्यानुल रामोसलाई अफ ड्युटीमा रहेका प्रहरीहरूले बिना कारण गोली हानी हत्या गरेको कुरा खुलाइन्छ। यस कार्यले यी सबै पार्टीहरूबीच एकता हुन्छ। यी सबै कुराहरू बिलले एजेन्ट रोयलाई खबर गर्छ। एफबीआईको हलमा फेरि पनि एकपटक सबै जम्मा भएका हुन्छन्, जसमा फ्रेड ह्याम्पटनलाई जसरी भए पनि गिरफ्तार गर्नुपर्ने कुरा सबैलाई जानकारी गराइन्छ। फ्रेडलाई त्यस समय करिब $70 को आइसक्रिम पैसा नतिरी लिएको आरोप लगाएर पक्राउ गरिन्छ। ऊ गिरफ्तारमा पर्नासाथ पार्टीको अवस्था कमजोर हुन पुग्छ। पार्टीमा चन्दा सहयोग आउन छोड्छ र सदस्यताको सङ्ख्या पनि कम भएको कुरा बिलले सुनाउँछ। बिललाई ब्ल्याक प्यान्थरको सेक्युरिटी क्याप्टेन बनाइन्छ। एक दिन अर्को समूह न्यू हेभेन च्याप्टर्सका सेक्युरिटी क्याप्टेन जर्ज स्याम्स आएर ब्ल्याक प्यान्थरभित्र प्रहरीको खबरी रहेको बताउँछ र आफ्नो समूहमा भएको त्यस्तो खबरीलाई कसरी यातना दिएर मार्यौ भन्ने पनि बताउँछ। यो सुनेर बिल आफू पनि खबरी बनेर काम गरेको कारण निकै त्रसित हुन्छ। उसले एजेन्ट रोयलाई यो कुरा सुनाई आफ्नो पनि पर्दाफास हुन सक्ने भएको कारण खबरीको बारेमा पत्ता लगाउन अनुरोध गर्छ। एजेन्ट रोय आफ्नो हाकिम कहाँ जान्छ र त्यसको बारेमा सोद्धा जो मान्छे मारियो त्यो खबरी नभएको तर जर्ज स्याम्स आफै चाहिँ खबरी भएको कुरा सुनाउँछ र जर्ज स्याम्सले अर्को केटालाई खबरी भएको आरोपमा बिना कारण नै मारेको कुरा पनि सत्य भएको बताउँछ, जुन कुरा रोयलाई चित्त बुझ्दैन। जर्ज स्याम्सलाई लुकाएको आरोपमा पुलिसले ब्ल्याक प्यान्थर समूहका पार्टीको कार्यालयमा छापा मारिसकेको हुन्छ र उल्टै बिलले ब्ल्याक प्यान्थरमा कुनै खबरी रहेको भन्दै बडबडाउन थाल्छ। यता फ्रेडले डेब्रालाई चिठी लेखी आफू पार्टीको बारेमा चिन्तित भएको हुँदा सबैलाई सुरक्षित र सतर्क रहनु भनेका हुन्छन्, तर उसको चिठी प्रहरीको हातमा पर्न जान्छ।
एक रात ब्ल्याक प्यान्थर समूहको जिमी पाल्मरले प्रहरीहरूमाथि गोली चलाउँछ र उसलाई पनि गोली लाग्न पुग्छ। यस घटनाको कारण ब्ल्याक प्यान्थर समूहका पार्टीको कार्यालय अगाडि प्रहरीहरू तैनात गरिन थालिन्छ। फ्रेडको गर्भ बोकेकी डेभरालाई पछाडिको बाटो हुँदै त्यहाँबाट बाहिर सुरक्षित पठाएर जुडी र व्हाइटले प्रहरीहरूमाथि हमला गर्छन्, तर बिल भने त्यहाँबाट भाग्न सफल हुन्छ। एकछिनको गोली हानाहानपछि व्हाइटलाई एक गोली लाग्न पुग्छ र अन्तत उनीहरू दुवैजनाले आत्मसमर्पण गर्न बाध्य हुन्छन्। प्रहरीहरूले ब्ल्याक प्यान्थर समूहका पार्टी कार्यालयमा पनि आगो लगाइदिन्छन्। जेलमा फ्रेड ह्याम्पटनले पनि यसको खबर पाउँछ। यो खबरले उसको मन पुरै रूपमा टुक्रिन पुग्छ। यो घटनाले डराएको बिलले रोयलाई कल गरेर अब यो सबै काम छोड्ने बताउँछ। रोयले बिललाई गाडी चोरेको र नक्कली एजेन्ट बनेको आरोपमा जेल चलान गर्ने धम्की दिन्छ। त्यसपछि बिलले उनीहरूको पार्टी र अन्य पार्टीको सहयोगमा कार्यालयको पुनर्निर्माण गर्न थाल्छ। बिलको मन बदलेको हो त? एजेन्ट रोयलाई डाइरेक्टरले फ्रेड ह्याम्पटन जेल मुक्त हुने भएको र फेरि बिललाई प्रयोग गर्नुपर्ने बताउँछ। फ्रेड ह्याम्पटन जेल मुक्त हुन्छ र ब्ल्याक प्यान्थर समूहको हेडक्वार्टर पुग्दा त्यहाँको स्वरूप देखेर चकित पर्छ। यो सब गरेकोमा फ्रेडले बिललाई धन्यवाद दिन्छ। भित्र उसलाई सबैले मिली स्वागत गर्छन्। फ्रेड जेल मुक्त भएको खुसियाली मनाइँदै गर्दा जिमी पाल्मरलाई प्रहरीले मारेको खबर आउँछ। जेल मुक्त भएको फ्रेडले सबैका सामु जबरजस्त भाषण दिन्छ र फाँसीवाद फ्यासिजमको अस्तित्व बारेमा कुरा गर्दै स्वतन्त्रता र मुक्तिका क्रान्तिकारीहरूको हत्या गर्दैमा स्वतन्त्रताको हत्या नहुने भन्दै जिमी पाल्मर शहीद भएको र उसको बलिदान त्यसै खेर नजाने बताउँछ। त्यसैबीच एजेन्ट रोय पनि त्यही भिडमा सहभागीका रूपमा बिलमाथि नजर राखिराखेको हुन्छ। अर्को केटा जेक भने आफ्नो साथी जिमी पाल्मरलाई अस्पतालबाट प्रहरीले मारेको खबरले प्रहरीहरूमाथि आक्रोशित हुन्छ। ऊ के गर्ने कसो गर्ने दोधारमा परेकोले साथीसँग सुझाव माग्न जाँदा उसँग भएको बन्दुक देखेर साथीले उल्टै प्रहरीलाई खबर गरिदिन्छ। त्यसपछि जेक र प्रहरीहरूबीच गोली हानाहान हुन थाल्छ। केही प्रहरीहरूलाई मारेपछि उसको पनि प्रहरीको गोली लागि मृत्यु हुन्छ। अर्को दिन फ्रेडले गएर जेककी आमासँग कुराकानी गर्छ। यता बिलले कतैबाट बारुद ल्याएको हुन्छ र सरकारसँग कुनै हालतमा पनि क्रान्तिमा जित्न नसक्ने भएकोले नगरपालिकाको भवनलाई बारुदले उडाउन सुझाव दिन्छ। यो देखेर फ्रेड रिसाउँछ र बिललाई कराउन थाल्छ र बारुद यहाँबाट लिएर जान लगाउँछ। त्यहाँबाट फर्किँदा थाहा हुन्छ कि बिलको शरीरमा एफबीआईले माइक्रोफोन जडान गरिदिएको हुन्छ। उता अदालतले फ्रेड ह्याम्पटन रिहाईको आदेश बदर गरेका कारण फेरि जेल चलान हुने कुरा एफबीआई अफिसमा पुग्छ। एफबीआई डाइरेक्टरले फ्रेड जेल चलान हुनु भनेको अस्थायी समाधान भएकोले कुनै अर्को उपाय सोच्नुपर्ने बताउँछ। फ्रेडले डेभरालाई अब फेरि जेल चलान हुने भएकोले आफ्नो समुदायको स्वतन्त्रताको लागि लड्ने इच्छा सफल नहुने र कसैलाई पनि सुरक्षा गर्न नसकेको भन्दै निराश हुन्छ। एजेन्ट रोयले बिलसँग भेट गर्छ र फ्रेड बस्ने स्थानको नक्सा कोर्न लगाउँछ। बिलले हल्का हिचकिचाएपछि एजेन्ट रोयले एलेक्स र्याकली पुलिसको खबरी भन्ने थाहा पाएपछि अवस्था थाहै होला भन्दै धम्काउँछ। बिल नक्सा कोर्न बाध्य हुन्छ। राति बारमा एफबीआई एजेन्ट रोयको आदेश अनुसार एकजना मान्छेले बिललाई फ्रेडको ड्रिङ्क्समा हालिदिनु भनेर एउटा सिसी दिन्छ। बिल पुरै दोधारमा पर्न जान्छ। फ्रेड फेरि जेल पर्ने कुराले सबैजना अन्तिमपल्ट भेट्न जम्मा भएका हुन्छन्। क्राउन पार्टीको तर्फबाट फ्रेडलाई पैसा दिएर सहर छोडी अरू देश अल्जेरिया, क्युबा जान आग्रह गर्छन्। तर फ्रेडले भने जनताको लागि त्यही सहरमा बसेर त्यही सहरका नागरिकहरूको लागि लड्ने कुरा सुनाउँछ। यो कुरा सुनेर बिल पुरै भावुक बन्न पुग्छ र फ्रेडलाई ड्रिङ्क्स अफर गरी त्यहाँबाट निस्कन्छ। रातको समयमा ब्ल्याक प्यान्थरका सम्पूर्ण सदस्यहरूलाई प्रहरीहरूले गोली हान्न थाल्छन्। बिलले दिएको ड्रिङ्क्स पिएको फ्रेडको होस आउँदैन। हल्का सास बाँकी भएको फ्रेडलाई प्रहरीहरूले गोली प्रहार गरी हत्या गरिदिन्छन्। अन्तत एजेन्ट रोयले बिललाई भेट्छ र केही पैसाका साथै मेउडमा रहेको पेट्रोल पम्पको चाबी थमाइदिन्छ र अब स्वतन्त्र भई आफ्नै बिजनेस सुरु गर्न लगाउँछ। पार्टीको बारेमा सोद्धा बिलले फ्रेड मारिएपछि ब्ल्याक प्यान्थर पार्टी पनि नरहेको जानकारी दिन्छ। अन्तमा वृत्तचित्रको इन्टरभ्यूमा बिलले आफू त्यो सङ्घर्षको एक पाटो रहेको तर ती क्रान्तिकारीहरूमध्ये आफू एक नभएको बताउँछ। यो अन्तर्वार्ता त्यो बेला लिएको साँचो अन्तर्वार्ता हो। सन् 1990मा त्यो इन्टरभ्यूको डकुमेन्ट्री प्रसारण भएको रात बिलले पनि आत्महत्या गरेको थियो। फ्रेड ह्याम्पटनको हत्याको समयमा उनी केवल 21 वर्षका मात्र थिए। छापाको क्रममा पुलिसहरूले 99 राउन्ड गोली प्रहार गरे भने ब्ल्याक प्यान्थर्स पार्टीले एक राउन्ड मात्र। यद्यपि ती 7 जना बाँचेकाहरूले हत्याको प्रयास लगायत थुप्रै आरोपहरूको सामना गर्नु पर्यो। सन् 1970मा छापा मारेर बाँचेकाहरू ह्याम्पटन र क्लार्ककी आमाहरूसँग मिलेर 47.7 मिलियन डलरको मुद्दा दायर गरे, जसमा FBI, Chicago police department र राज्यको अटर्नी अफिसले फ्रेड ह्याम्पटनको हत्या गर्ने षड्यन्त्र रचेको मुद्दा लागेको थियो। 12 वर्ष न्यायको लागि सङ्घर्ष गरिसकेपछि यो मुद्दा जम्मा 1.85 मिलियन डलरमा मिलाइएको थियो। यो अमेरिकी इतिहासको सबैभन्दा लामो समयसम्म चलेको नागरिक मुद्दा हो। हत्या भएको 25 दिनपछि डेबोरा जोन्सनले फ्रेडको बच्चाको जन्म दिइन्। ऊ 1978मा इलिनोय अध्यायको विघटन नभएसम्म ब्ल्याक प्यान्थर्सको सक्रिय सदस्य बनिन्। आजको समयमा जोन्सन, जसलाई अब अकुवा नजेरी भनेर चिनिन्छ, ब्ल्याक प्यान्थर्स पार्टीको सल्लाहकार बोर्डमा सेवा गर्दै आएका छन्। यस क्रान्तिकारी सङ्गठनले काला वर्णका मानिसहरूको आत्मनिर्णयको सङ्घर्षको लागि आफ्ना कार्यक्रमहरू जारी राख्दै आइरहेको छ। फ्रेड ह्याम्पटन जुनियर, फ्रेडको छोरा, हाल पार्टीको अध्यक्ष हुन्। आजको यस काला जातिहरूको सङ्घर्षमा आधारित चलचित्र तपाईँहरूलाई कस्तो लाग्यो? आजको भिडियो मन परेको छ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। यस्तै अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।